नमस्ते, मेरो नाम इश्वर फौजा मगर। हाल म यो नगरपालिकाको फोहोर फाल्ने ठाउँ ल्यान्डफिल साइट डम्पिङ साइटतिर छु। यो चाहिँ बराहताल गाउँपालिका र वीरेन्द्रनगर नगरपालिकाको वन क्षेत्रमा पर्दछ। सायद यो वीरेन्द्रनगर नगरपालिका 1 कृष्ण सामुदायिक वन अन्तर्गतै पर्छ होला। तपाईँ हेर्न सक्नुहुन्छ, यो वीरेन्द्रनगर पालिकाको अधिकांश क्षेत्रको चाहिँ फोहोर सायद यता फालिन्छ होला। यहाँ आगो बुत्याइराखेको छ। यो माथिबाट झर्ने बाटो हो। अहिले त्यति धेरै फोहोर जलेको अवस्थामा छ, जलिरहेको अवस्थामा छ। यहाँ तलतिर एउटा योजना बन्दैछ, त्यो योजना के रहेछ एकचोटि गएर बुझौँ है त। नमस्कार है हजुर, नमस्कार सर, म आएँ है भित्र। के गर्दै हुनुहुन्छ? के हो यो खास गर्न लागेको? के फुल रोप्दै हुनुहुन्छ? ल ठिक। यहाँको आधिकारिक मान्छेसँग म अलि आधिकारिक को हुनुहुन्छ? म उतै जान्छु है त। सर नमस्कार। सर हजुरको शुभ नाम के होला?
मेरो बालकृष्ण चौधरी हो।
बालकृष्ण चौधरी। घर चाहिँ हजुरको?
मेरो बर्दिया घर चाहिँ।
ए, यहाँ त खासै देखिँदैन।
हजुर।
यो योजनाको नाम के होला सर?
यो योजनाको नाम चाहिँ अब यो डम्पिङ साइट भनेर भन्छ हो।
हजुर।
हजुर। खासै त्यस्तै त छैन, अब यो सेप्टिक ट्याङ्की फोहोरको लागि मात्रै हो।
ए हजुर हजुर, यतातिर आएर यसो यो पनि हेरौँ है त। हजुर यतातिर आइदिनु त। अनि हजुरको चाहिँ यो डम्पिङ साइटको हजुर केही पद छ यताउति केही छ तपाईँको यस्तो?
पद चाहिँ सुपरभाइजरको पद हो।
हजुर। ए अनि यो कसरी चाहिँ के कसरी छानिन्छ होला, यो के होला कसो होला होइन, हामीलाई त थाहा छैन यो। अब हामीले बुझेअनुसार चाहिँ यो नगरपालिका फोहोर चाहिँ प्रशोधन गर्ने हो भन्ने कुरो बुझेको सुनेको मैले होइन, बन्दैछ भन्ने सुनेको, अथवा यो हो अथवा माथि पनि त्यो हामीलाई थाहा भएन होइन।
हजुर।
अनि हजुरको विचारमा चाहिँ यो खास नगरपालिका फोहोर व्यवस्थापन गर्ने हो कि सेफ्टी ट्याङ्की मात्रै हो कि अरू यो सिसाजन्य पदार्थहरू होइन, प्लास्टिक जन्य उहरू पनि हो कि प्रशोधन गर्ने के हो त यो?
अहिले हाम्रो हाल फिलहालको लागि चाहिँ यो सेप्टिक ट्याङ्की फोहोरको लागि मात्रै हो यो।
हजुर,
अब यसमा चाहिँ अब त्यहाँ माथि च्याम्बरमा अब त्यो सेप्टिक ट्याङ्की फोहोर हाल्छ अनि पाइपबाट आउने भयो यसमा।
यता एकचोटि देखाउन सक्नुहुन्छ कि हामी जान सक्छौँ है त? जाउँ न त पछि पछि।
अब यो पाइपबाट आउने भयो, अब यहाँ फिल्टर हुने भयो, यो गिट्टी बालुवा हालेको छ यसमा फिल्टर हुने भयो। यो बिरुवा पनि छ, बिरुवा रोपिरहेछन्।
हजुर हजुर।
बिरुवाले अब त्यो गन्धहरूलाई अब त्यो फिल्टर गर्छ यो।
ए
अब म्यानेजको लागि यता बनाइरहेछ यो त।
भनेपछि उ त्यो माथिबाट यो पाइप हुँदै आधा यहाँबाट जाने भयो होइन, यो गेट बलेपछि उता जाने भयो सरलाको पहिलो उ, अनि अर्को लागि यो यताको लागि यता अर्को लागि होइन, पहिला एउटा गर्ने अनि बाँकी अर्को गर्ने, त्यही त हो नि होइन।
हजुर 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 हजुर
यता फुल भएपछि यता गर्ने, उता फुल भएपछि यता पालै पालो।
हजुर हजुर पाले पाले
त्यहाँबाट हालिन्छ। अब गाडीबाट त्यहाँ खनाइने भयो, उयो के भन्छ यो माथिको च्याम्बरमा खनाइन्छ होइन, अनि त्यहाँबाट सरल पाइप हुँदै यहाँबाट आउने भयो।
च्याम्बरमा। हजुर। अनि त्यहाँ हाम्रो अब त्यही च्याम्बरमा हाम्रो त्यहाँ जाली राखेको छ स्क्रिन हो।
हजुर हजुर
अनि त्यहाँ हाम्रो प्लास्टिकहरू छ भने त्यहाँ सेप्टिक ट्याङ्कीको फोहोरमा होइन, प्लास्टिकहरू कागजहरू छ भने त्यसलाई नै हाम्रो छानिन्छ त्यहाँ।
हजुर हजुर हजुर।
छानेपछि हाम्रो अरू लेदो जति हाम्रो लिक्विड जति सबै आउने भयो यसमा।
ए लिक्विड भएर सबै यहाँबाट आएर यता जाने भयो।
हजुर।
अनि तपाईँको यहाँ फुलहरू रोपिराख्नु भएको छ होइन?
हाम्रो यता हजुर। अनि हाम्रो यता अब तल पाइप बिछाएको छ हाम्रो। अनि रस जति जतै सबै पानी जति हाम्रो यो इनारमा जाने भयो सोसेर।
खै हजुर।
अनि यो इनारबाट बाहिर जाने भयो यो पानी जति हाम्रो।
जस्तो यो यतापट्टिको इनार छ नि, यो देखिन्छ कि नै?
हजुर हजुर
यो यतापट्टिको यो दायाँ साइडको छानेर यता आउने, अनि अलिकति भएपछि यतापट्टिबाट उता जाने बाहिर होइन।
हजुर हजुर यो बाहिर जाने भयो। हजुर।
अनि बाहिर यो पाइप यसमा यो उतापट्टि गर्दा जाँदैन होइन, सिधै डाइरेक्ट बाहिर गएको छ।
डाइरेक्ट गएको छैन तपाईँको अर्को यो।
यो इनार जस्तोमा जम्मा भएको छ, त्यसपछि त्यहाँदेखि बाहिर गएको छ।
हजुर। त्यहाँदेखि बल्ल बाहिर गएको छ।
भनेपछि यो यहाँ 100% यो पानी छानिन्छ त? यहाँ पानी छानेर अनि तल चाहिँ एकदम नगनाउने पानी, त्यो पानीले हामीलाई असर गर्दैन होइन त?
छानिन्छ सर, पानी छानिन्छ, गर्दैन सर। हजुर
अनि यहाँ बाहिर चुहिए पनि त्यति असर गर्दैन, जति यो चुहिने बेला चाहिँ गनाउला एकछिन होइन, त्यहाँ
हजुर। यहाँ हाम्रो चुइँ त अब यो फिल्टर भइहाल्छ, हाम्रो गनाउन पाउँदैन त्यति राम्रो।
त्यो एकछिन यही झर्ने बेला मात्रै ऊ हुने हो, नत्र अनि तल गइहाल्ने भयो है।
हजुर। म्यानेज भइहाल्छ, यो बिरुवाले पनि सोसिहाल्छ। हजुर
त्यहीको लागि सायद यो बिरुवा रोप्दै हुनुहुन्छ होइन त?
हजुर।
ए
अब लेडो जति माथि बस्ने भयो अनि पानी जति तल पाइपबाट गइहाल्ने भयो अनि माथि सुक्खा जस्तो हुन्छ अनि यो मल टाइपको बन्छ त्यसपछि।
पछि सुकेपछि अनि उठाउने लैजाने, को कोले लैजाने, अब के त्यो पछि नै थाहा होला होइन नगरपालिकाले के मिलाउँछ।
अब त्यो नगरपालिकाले अब कस्तो व्यवस्था मिलाउँछन्।
अनि यो पाइप पर पर पाइप राख्नुभएको छ होइन, यो छेउछेउमा यो ग्यास जाने पाइपहरू त्यहाँ मुनि पनि पाइपै ओछाउनु भएको छ होइन, यस्तै तरिकाले।
हजुर, यो ग्यास फ्यानको लागि पाइपै छ लामो भयो, 3 लाइनको पाइप छ अनि बिचमा एउटा लाइनको पाइप छ, मोटो पाइप।
भनेपछि यहाँ त सेफ्टी ट्याङ्की भन्नाले अब यो टोइलेटका पानीहरू बाहेक अरू चाहिँ प्रयोग हुन सक्दैन यसमा होइन त?
हजुर हजुर, खालि सेफ्टी ट्याङ्कीको मात्रै हो अहिले।
ए यो चाहिँ हाम्रो नगरपालिकाले नै बनाएको हो कि यो अलिक बाहिरको संस्थाले दिएको कि केही छ त्यस्तो?
बाहिरको संस्थाले दिएको, यो नगरपालिकाकोमा होइन। यो बाहिर भन्नाले त्यो नेदरल्यान्डदेखि हो यो एसएनबी संस्थाले, अनि एसएनबी संस्थाले हाम्रो कम्पनीले लिएछ त्यसमा एसएनबीबाट।
हजुर। तपाईँहरूको कम्पनीको नाम के अरे?
हाम्रो कम्पनीको नाम नेपाल आदर्श निर्माण कम्पनी।
ए आदर्श कम्पनीले यो निर्माण गरेको ठेक्कापट्टामा होइन।
हजुर हजुर
यो ठेक्कातिर कतिमा लिए के लिए त्यता पनि नजाउँ होइन। कसरी छानिन्छ यो चाहिँ, कसरी पास हुन्छ, कसरी बन्छ भन्ने हिसाबले मैले हजुरलाई सोधेको होइन।
हजुर हजुर
यसको आय व्यय होइन, यसको बजेटतिर नजाउँ हो कि नै, त्यो अरूले नै गर्लान् होइन, गर्नु होला कोही इच्छुक हुनुहुन्छ भने होइन।
हजुर हजुर हजुर
मेरो यो विषयमा परेन, मैले त यो कसरी छानिन्छ भन्ने मात्रै यो सोध्न खोजेको थिएँ। हजुरलाई धन्यवाद छ है सर।
हजुर हजुर।
ल अरू केही छ कि सर भन्न पर्ने त्यस्तो?
अरू भन्नुपर्ने त छैन।
एकचोटि उयो च्याम्बरमा जाऊँ न हेर्न है त।
हुन्छ,
यो प्लास्टिक कतिको टिकाउपना छ यसमा?
यो धेरै टिकाउ छ सर।
हेर्दाखेरि त एकदम होला जस्तो छ।
यो तपाईँको यो वाटरप्रुफ टाइपको हो, यो आगो पानी त्यति समात्दैन यसमा।
हजुर। ए तपाईँको यो बाल्ला गिट्टीहरू छ नि, यो कतिसम्म, यो लगभग यो कति सेन्टिमिटर छ अग्लो? लगभग 1 मिटरको हाराहारीमा रहेछ कि
यो तपाईँको गिट्टी बालो जति सबै 70 सेन्टी छ यसको तल हाम्रो गिट्टी बालो।
ए मतलब जति यो यहाँ खाली भएको छ त्यति नै यो गिट्टी बाल्ला मिसेर तल छानिने प्रक्रिया छ हो कि नै?
हजुर
ए ल, यो चाहिँ बाहिर निस्केपछि हामीलाई त कुनै असर गर्दैन। तपाईँको अनुभवले पनि, अब इन्जिनियरहरू सबैले नापेर बनाएको हो कि हुन त होइन, तर तपाईँको अनुभवले पनि यो हामीलाई चाहिँ गर्न सक्ने असर गर्दैन बाहिर।
हजुर, त्यसैको लागि बनाएको यो म्यानेज गरेर त्यसैको लागि
ए त्यही त, त्यो हुन पऱ्यो कि हाम्रो यो नजिक यो सिमलचौरको बस्ती, यो वीरेन्द्रनगरको 1 नम्बरको बस्ती अलि असर गर्ने जस्तो देखिन्छ। त्यही भएर के छ त
असर नपरोस् भन्नलाई त्यही म्यानेज गरेर बनाएको यो संस्थाले।
के छ त भनेर चाहिँ म यसो आएको कि यहाँ। म कुनै पत्रकार त होइन है, फेरि पत्रकार पनि होइन, हुन त यो नागरिक भएको हैसियतले पनि सोध्नु जरुरी छ कि जस्तो लाग्यो कि मलाई। तपाईँ के भन्नुहुन्छ यसमा, ठिकै हो कि होइन?
यसमा ठिकै
ठिकै हो होइन? यही हो नि त हजुरले भन्नुभएको च्याम्बर,
हो।
सिधै यहाँबाट पाइपबाट गाडी खनाउने भयो होइन?
पाइपबाट खनाउने भयो यसमा।
हजुर
अनि यसमा अब प्लास्टिकहरू छ, केही त्यस्तो कागज सागज छ भने यसमा अब छानिने भयो, पानी जति लेडो जति उता जाने भयो पाइपतिर, अनि यहाँदेखि निकालेर फाल्न सकियो।
छानिन्छ। निकाल्न उयो हातले यसरी निकाल्ने त होला कि यो आउँछ माथि यो?
हातले यो आउँदैन, यो केही साधन होला त्यो निकाल्नलाई त।
ठिक ठिक ठिक।
हजुर
अब एउटाको लागि यताको, एउटाको लागि यताको गर्ने होइन त?
हजुर,
ए ल हुन्छ, ल अरू त केही छैन होइन सर भन्नु पर्ने?
अरू त केही छैन।
ल हुन्छ, धन्यवाद छ है सर हजुरलाई।
हुन्छ हुन्छ।
हस्, तपाईँहरू हेर्न सक्नुहुन्छ यो च्याम्बर यसरी यहाँबाट एउटा यो डम्पिङको यो फिल्डको लागि, एउटा यो ट्याङ्कको लागि रहेछ। यो चाहिँ नगरपालिकाको यो फोहोर जन्ने प्लास्टिक जन्ने नभइकन सिर्फ सेफ्टी ट्याङ्कीको लागि मात्रै प्रयोग भएको रहेछ।
हजुर,
प्लास्टिक जन्नेको लागि चाहिँ
प्लास्टिक जन्नको लागि अब पछि।
आशा गरौँ छिट्टै व्यवस्था होला होइन।
हजुर हजुर
सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पऱ्यो, किनभने यो हाम्रो सिमलचौरको बस्ती अनि यो वीरेन्द्रनगर बस्तीमा चाहिँ यहाँबाट माखाहरू हुन त अब यो भिडियोको कमेन्टमा पनि गर्नु होला, उहाँहरूले कस्तो थियो यसको स्थिति गर्नु होला तपाईँहरूले पनि होइन।
हजुर हजुर
पहिला कस्तो थियो, यो फोहोर फाल्न लागेदेखि कस्तो भयो स्थिति होइन, स्वयं म त्यहाँ भएको स्थितिले पनि केही असर गरेको हो भन्ने मलाई लाग्छ कि। त्यही भएर माथिबाट हेर्दाखेरि चाहिँ गरेछ, हाम्रो सरकारले गरेछ भनेर चाहिँ म झरेको हो। तर वास्तवमा यो चाहिँ फोहोर फाल्ने नभए फोहोर त फोहोरै, तर प्लास्टिक जन्ने सिसा जन्ने नभइकन सेफ्टी ट्याङ्कीको मात्रै रहेछ।
हजुर, सेफ्टी ट्याङ्की।
तर प्लास्टिक जन्नेमा पनि त फोहोर हुनसक्छ नि, हो कि नै? मान्छेले प्लास्टिक मात्रै त राख्दैन, प्लास्टिकभित्र कति के के हालेका हुन्छन् हो कि नै?
हजुर,
त्यसले पनि त असर त पुऱ्याउँछ, पुऱ्याउँदैन होला र? पुऱ्याउँछ।
पुर्याउँछ
जति सेफ्टी ट्याङ्कको गर्न जति सेफ्टी ट्याङ्कमा जति झिँगाहरू बस्छन् त्यति अन्य पदार्थमा पनि त बस्न सक्छन् नि, हो कि नै? फोहोर त त्यत्तिकै हुन्छ कि अरे होइन, त्यही लाग्छ।
अब त्यसको लागि अब सिधै त्यो मिलाउँछ होला, पछि थप्छ होला त्यसको लागि।
थप्छ होला, मिलाओस् होइन सरकारले, यो चाँडैभन्दा चाँडै व्यवस्था गरोस्।
हजुर।
यो हाम्रो नगरपालिकाले यो फोहोर फाल्नुभन्दा अगाडिको स्थिति हाम्रो सिमलचौर र यता वीरेन्द्रनगरवासीहरूले होइन कस्तो अनुभव गर्नुभएको थियो, अहिले यो फालिसकेपछि कस्तो अनुभव गर्नुभएको छ होइन, असर गरेको छ कि छैन, यो भिडियोको कमेन्टमा होइन भन्नुहोला।
अनि पछि यसको व्यवस्था पनि होला। अहिले सेफ्टी ट्याङ्क भइरहेछ, यो पनि हामीलाई फाइदाकै कुरो हो।
पछि बिस्तारै बिस्तारै पछि अरू पनि हुन्छ।
यहाँ मलसल यताउति लान पाइयो भने पनि, जसले लगे पनि आम्दानीको स्रोत पनि हो नि यो।
हजुर
किसानलाई हिँडेको किसानलाई नपाएर कसले लैजान्छ र होइन।
हजुर
सर अन्तिममा हजुरलाई होइन, म त अब पत्रकार होइन होइन, म एउटा सामान्य नागरिक हो।
हजुर हजुर
मैले अब तपाईँसँग गरेँ कुराकानी होइन, मैले तपाईँको यो भिडियो चाहिँ मेरो युट्युब च्यानल छ बराहताल युट्युब च्यानल भन्ने, यसमा पोस्ट गर्ने भनेको गर्दाखेरि तपाईँलाई कुनै त्यस्तो अप्ठ्यारो पर्छ?
हजुर हजुर हजुर। अप्ठ्यारो त पर्दैन,
त्यही त, तपाईँको अब जागिर होइन, तपाईँको जागिर भनौँ न, काममा त्यस्तो असर त गर्दैन नि केही पनि होइन।
गर्दैन।
त्यही त, यसलाई अन्यथा रूपमा नलिनु होला है त, म यसलाई अपलोड गर्छु है त, तपाईँको अनुमति छ होइन यसमा?
हजुर हुन्छ हुन्छ।
हस्, धन्यवाद। तपाईँहरू देख्न सक्नुहुन्छ प्लास्टिक जन्य पदार्थहरू यहाँ यसरी फालिएको छ। तलतिर एउटा प्रोजेक्ट बन्दैछ डम्पिङ साइट, त्यसैले गर्दाखेरि यहाँ फालेको हुनसक्छ, त्यसलाई पोजिटिभली लिउँ। यसरी पुत्याइराखेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तलतिर बनेकै हिसाबले सायद यहाँ फालेको हुनुपर्छ। बन्दै गरेको अवस्थामा यसलाई अन्यथा नसोचौँ, यसलाई पोजिटिभ रूपमा लिएर चाहिँ सकारात्मक रूपमा लिएर यसलाई विचार गरौँ। छिट्टै नै प्लास्टिक जन्य पदार्थ तथा सिसाजन्य पदार्थहरूको पनि उचित व्यवस्थापन हुनेछ। अघि तलको प्रोजेक्ट चाहिँ विशुद्ध टोयलेटहरूको सेफ्टी ट्याङ्कीको प्रशोधन प्रक्रिया रहेछ त्यो। यो चाहिँ अन्य पदार्थको लागि हेर्नुहोस्, यसरी जलाइएको छ। यहाँनिर यो घर छ, हेर्नुहोस् त, यो धुवाले के असर नगरेको होला, यो धुवाले के असर नगर्ला? यसको पनि छिट्टै नै व्यवस्थापन हुनेछ भन्ने आशा मैले लिएको छु। तल बन्दै गरेको अवस्थामा यसलाई पोजिटिभ रूपमा लिनुहोला सबैले, र छिट्टै नै यसको उचित व्यवस्थापनको लागि पनि आग्रह गर्न चाहन्छु। सबैले गर्नुहोला, सम्बन्धित निकायले पनि ध्यान दिनुहोला। ल हेर्नुहोस्, यस्तो पुत्याइरहेको अवस्था छ।